दर्शकवृन्द, गत सोमबारदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा एक हप्ता पार गरेर आजबाट दोस्रो सातामा प्रवेश गरेका छन् भने यी तीनैवटा फिल्मले आज आठौं दिन पनि शानदार अकुपेन्सीका साथ स्ट्रङ होल्ड बनाएर राख्न सफल भएका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तीनैवटा चलचित्रको एक हप्ताको इस्टिमेट बक्स अफिस कलेक्सन साथै आज आठौं दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको कमेडी सोसल ड्रामा जनरमा आधारित यो फिल्मको कथा, पटकथा तथा संवाद स्वयं हरिवंश आचार्यज्यूले लेख्नु भएको हो। फिल्ममा उहाँका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मलाई दर्शक र समीक्षक दुवैले निकै नै राम्रो प्रतिक्रिया दिइरहेका छन्। त्यसै कारणले चलचित्रले फ्यामिली अडियन्सको साथ भरपूर तरिकाले पाएको छ। सुरुवाती दिनमा तीन फिल्महरूमध्ये सबैभन्दा कम सोच प्राप्त गरेको फिल्मले अहिले तीन फिल्ममध्ये सबैभन्दा बढी सोच प्राप्त गरेको छ। पहिलो दिन 134 हाराहारी सोचका साथ प्रदर्शनमा आएको फिल्मले चलचित्रले दोस्रो सातामा पनि 117 सो होल्ड गरेको छ। फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मले बक्स अफिसमा विकास बोर्डका अनुसार दुई दिनमा 59,58,000को ग्रस कलेक्सन गरेको छ भने हिजो एक हप्ता पार गरुन्जेलसम्म यानि कि 7 दिनमा हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार झन्डै 2 करोड 75 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा हिजो एक हप्ता पार गरिसक्यो। आज आशा छ चलचित्र विकास बोर्ड, निर्माता अथवा वितरकले यो फिल्मको आधिकारिक कमाई सार्वजनिक गर्नेछन्। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्नेछौँ। फिल्मको आज आठौं दिन चलिरहेको छ। दर्शक महानुभावहरू, आज सोमबार भए तापनि सार्वजनिक बिदा भएका कारणले फिल्मले मर्निङको सोमा झन्डै 20 देखि 25% अकुपेन्सी लिइरहेको छ। चलचित्रले कतिपय हलमा बिहानै 50 देखि 80% पनि अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 50 देखि 70% सम्मको अकुपेन्सी लिने देखिन्छ भने आज पनि यो फिल्मले बक्स अफिसमा कतिपय हलहरू हाउसफुल गर्दैछ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म हरिबहादुरको जुत्ताले आज आठौं दिन बक्स अफिसमा 30 देखि 35 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोड हाराहारीको बजेटमा तयार भएको फिल्मले हिटको ट्याग प्राप्त गर्न 7 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गरिरहेको छ, तर आफ्नो पकड भने गुम्न दिएको छैन। फिल्मले पहिलो दिन 244 सोच प्राप्त गर्दा दोस्रो सातामा झन्डै 107 सो प्राप्त गरिरहेको छ। समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरसिया लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मको पनि निर्माता र चलचित्र विकास बोर्डले दुई दिनको मात्र आधिकारिक कमाई जानकारी गराएका छन्। वितरकको आँकडा अनुसार फिल्मले सुरुवाती दुई दिनमा 1 करोड 92 लाखको कमाई गरेको छ भने विकास बोर्डको अनुसार भने 1 करोड 5 लाख 65 हजारको कमाई गरेको छ। आशा छ फिल्मले बक्स अफिसमा हिजो एक हप्ता पार गरिसक्यो। आज भरेसम्ममा यो फिल्मको आधिकारिक कमाई सार्वजनिक हुनेछ। यद्यपि विकास बोर्डको आँकडालाई आधार मान्दाखेरि फिल्मले बक्स अफिसमा हिजो एक हप्ता यानि कि 7 दिनसम्म आइपुग्दा झन्डै 3 करोड 20 लाख भन्दा माथिको कमाई गरेको प्रक्षेपण गरिएको छ। फिल्मको बक्स अफिसमा आज आठौं दिन चलिरहेको छ। यो फिल्मले पनि बिदा भएका कारणले मर्निङको सोमा 20 देखि 25% को ओभरअल अकुपेन्सी लिएको छ भने कतिपय हलमा 50 देखि 80% को पनि अकुपेन्सी छ। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 60% सम्म रहने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि यो फिल्मको अकुपेन्सी 60% भन्दा माथि रहने देखिएको छ भने फिल्मले आज कतिपय हलहरू हाउसफुल गर्दैछ। त्यसै कारणले यो फिल्मले पनि बक्स अफिसमा आज 30 देखि 35 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको फिल्मले हिटको ट्याग प्राप्त गर्न 14 करोड माथि कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। सोसल कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, उपासना सिंह ठकुरी, श्यामा श्री शेर्पा, केदार घिमिरे, प्रकाश सपुत लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्मले पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले दिन प्रतिदिन बक्स अफिसमा राम्रो कमाई गरिरहेको छ। पहिलो दिन झन्डै 144 हाराहारी सोच प्राप्त गरेको यो फिल्मले यति बेला 77 सोच प्राप्त गरिरहेको छ। फिल्मको बक्स अफिस कलेक्सन निर्माता र वितरकले आधिकारिक रूपमा त सार्वजनिक गरेका छैनन्। आशा छ फिल्मले हिजो एक हप्ता पार गरिसक्यो, आज भरेसम्ममा सार्वजनिक हुनेछ। यद्यपि चलचित्र विकास बोर्डले पनि दुई दिनको कमाई सार्वजनिक गरेको थियो, जसअनुसार यो फिल्मले बक्स अफिसमा 38,63,000को कमाई गरेको थियो। दर्शक महानुभावहरू, हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार यो फिल्मले हिजो 7 दिन यानि कि एक हप्ता पार गरुन्जेलसम्म झन्डै 1 करोड 60 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज आठौं दिन।
चलिरहेको छ। फिल्मले आज बिदाको फाइदा उठाउने देखिन्छ, किनभने मर्निङको सोमा 15 देखि 20% ओभरअल अकुपेन्सी लिए पनि कतिपय हलमा 50% अकुपेन्सी लिएको छ भने दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 40 देखि 50% लिने देखिन्छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको अकुपेन्सी 50% भन्दा माथि रहने देखिन्छ भने थुप्रै हल हाउसफुल गर्दैछ। त्यसै कारणले यो फिल्मले पनि बक्स अफिसमा आज झन्डै 20 देखि 25 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 4 करोड माथिको लगानीमा तयार भएको फिल्मले हिटको ट्याग प्राप्त गर्न 10 करोड बढी कमाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, यी तिनैवटा चलचित्र बक्स अफिसमा हिट हुन्छन् कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यी तिनैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी फिल्म मध्ये कुन फिल्म उत्कृष्ट लाग्यो, त्यस चलचित्रको नाम हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली तिनैवटा चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।